कार्यक्रम आजको संवादबाट केशव ढकालको नमस्कार। यो कार्यक्रम तपाईँ हरेक शनिबार बिहान 9 बजेको नेपाल खबरपछि करिब 10 बजेसम्म रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्जमा सुन्नुहुन्छ। कार्यक्रममा हामी समसामयिक विषयमा छलफल गरी राम्रा नराम्रा पक्ष केलाउँदै निकास निकाल्ने प्रयत्न गर्दछौँ। आजको कार्यक्रममा हामीले मध्यपश्चिम विश्वविद्यालयको हालै सम्पन्न चौथो सिनेटले गरेका निर्णय, भावी योजना लगायतका विषयमा छलफल गर्दैछौँ। यस विषयमा छलफल गर्न हामीले मध्यपश्चिम विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कोइरालालाई स्टुडियोमा निम्ताएका छौँ। उपकुलपतिज्यू, स्वागत छ यहाँलाई आजको संवादमा।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई बधाई र कार्यकालको सफलताको कामना पनि मेरो तर्फबाट, रेडियो भेरीको तर्फबाट र समग्र मध्यपश्चिमवासीको तर्फबाट।
रेडियो भेरी एफएम र यो आजको संवाद कार्यक्रमका सञ्चालक तपाईँ केशव ढकालज्यूप्रति म उपेन्द्र कोइराला र मध्यपश्चिम विश्वविद्यालयका परिवारका तर्फबाट म सबभन्दा पहिले हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति भएर आइसकेपछि तपाईँले यस विश्वविद्यालयको बारेमा के सोच्नु भएको छ?
यो विश्वविद्यालय अहिले मूलत देशको मध्यपश्चिम अञ्चल क्षेत्रका आर्थिक रूपमा सामाजिक रूपमा पछाडि परेका जनतालाई गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ, उनीहरूलाई जीवनोपयोगी शिक्षा कसरी दिन सकिन्छ, प्राविधिक सिपमूलक शिक्षा कसरी दिन सकिन्छ भन्ने उद्देश्यबाट स्थापना भएका हुनाले यसको प्रस्तावनामा उल्लेख भएका कुरालाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने दृष्टिकोणपट्टि मैले आफूलाई बढी केन्द्रित गर्ने प्रयास गरिरहेको छु।
यो कार्यक्रम सुनिरहनुभएका लाखौँ यस क्षेत्रवासीलाई, पश्चिम नेपालवासीलाई तपाईँ यो भन्न सक्नुहुन्छ कि तपाईँको पालामा मध्यपश्चिम विश्वविद्यालयले केही परिवर्तनको महसुस गर्न पाउनेछ?
स्वाभाविक रूपमा प्राप्त गर्छ। हामी अहिले म उपकुलपति मात्र होइन, मुलुकका कुलपति प्रधानमन्त्रीले यो विश्वविद्यालयको कार्यकारी प्रमुखको रूपमा नियुक्ति गरेर पठाउनु भएका हुनाले मेरा हरेक गतिविधि यहाँका जनताका हरेक क्रियाकलापसँग गाँसिएका हुन्छन्। मूलत उच्च शिक्षा सम्बन्धी र एजुकेसन, हायर एजुकेसन भनेको यस्तो कुरो जुन रातोरात देखिँदैन, तर अहिले हामीले थालेका कदमहरूले आजका 10 वर्षपछि यसको परिणाम देखिनेछ। र यति मैले जानेको छु, मध्यपश्चिम विश्वविद्यालय एउटा 5 वर्षको बच्चा हो, बालक हो, जो आमाको दुध खाइरहेको छ र अहिले नेपाल सरकारले त्यो विश्वविद्यालयको आमाको रूपमा मलाई पठाएको छ। र मलाई याद छ, मेरो चिन्ताको विषय छ, यो बच्चा बालकलाई मैले राम्ररी हेरसार गरिनँ भने यो कुपोषित हुन्छ, कुपोषित भयो भने प्यारालाइज हुन्छ, प्यारालाइज भयो भने फङ्सन हुन सक्दैन। त्यसो भएका हुनाले यसलाई कसरी हामीले चाहिँ नर्चर गर्न सकिन्छ, कसरी यसलाई अगाडि आजको ग्लोबल एजमा प्रतिस्पर्धाको युगमा कसरी यसको चाहिँ एउटा छविलाई माथि उठाउन सकिन्छ, गुणस्तरीय प्रतिस्पर्धात्मक र जीवन उपयोगी शिक्षा कसरी दिन सकिन्छ भन्ने अभियानमा म लागेको छु। म ढकालजीलाई अनुरोध गर्न चाहन्छु, अहिले हामीले भर्खरैको अस्तिको सभाबाट यस विश्वविद्यालयको 20 वर्ष रणनीतिक योजना तर्जुमा गर्ने हामीले प्रण गरेका छौँ। त्यसमा यहाँका सम्पूर्ण राजनीतिक पार्टीका नेताहरू हुनुहुनेछ, तपाईँहरू मिडियाकर्मी पनि हुनुहुनेछ, अनि विद्यार्थी युनियन, कर्मचारी सङ्घ, प्राध्यापक सङ्घ, उद्योग वाणिज्य सङ्घ, यहाँका सम्पूर्ण एमपीहरूलाई हामीले समावेश गरेर उपकुलपतिको अध्यक्षतामा 6 महिनाभित्रमा यसको रणनीतिक योजना यो विश्वविद्यालय 20 वर्षमा यहाँ पुग्छ भनेर हामी बनाइरहेका छौँ। मलाई के लाग्छ भने अहिले रोपेको बिरुवाले 10 वर्षपछि फल दिन्छ। मलाई लाग्छ मेरो कार्यकालमा गर्ने यो कन्ट्रिब्युसनले भविष्यका सन्ततिले त्यसको ब्याज खानेछन्।
तपाईँ यो भन्न सक्नुहुन्छ कि तपाईँको पालामा, तपाईँको कार्यकालमा मध्यपश्चिम विश्वविद्यालयमा यी कुराहरू बुँदागत रूपमा 1 2 3 4 यी कुराहरूमा चाहिँ परिवर्तन आउनेछ भनेर।
नम्बर 1, अहिले तत्काल हाम्रो दुईटा छ, एउटा रणनीतिक कार्ययोजना, अर्को तत्काल कार्ययोजना। यहाँलाई बताउँ, हाम्रो अस्तिको सिनेटबाट म यो एफएमबाटै म धन्यवाद दिन चाहन्छु। हामीले त यहाँका विद्यार्थी, यहाँका प्राध्यापक, यहाँका कर्मचारी र यहाँका जनशक्ति जनमानसलाई उनीहरूको मर्म नबुझेको रहेछ। म आश्चर्य परेको छु। म विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालयको प्रोफेसर, उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष भएको मान्छे, राष्ट्रिय योजना आयोगको सल्लाहकार भएको मान्छे, म किन यहाँ आएँ भन्ने होइन, अहिले मलाई गौरवको अनुभूति भइरहेछ। मैले यस्तो पिछडिएको क्षेत्रमा आएर म जस्ता प्रोफेसरले काम गर्नुपर्छ। र म बताउँ, तत्काल देखिने कार्य हामी कि हाम्रो अब विद्यार्थी युनियनको चुनाव उम्मेदवार उठ्नको निम्ति 28 वर्षभन्दा नआएको मान्छेले पाउँदैन। अब 45 वर्षको मान्छे पढ्न पाउँछ, विद्यार्थीको नेता बन्न पाउँदैन। यो ठुलो परिवर्तन हो। म यसको लागि धन्यवाद विद्यार्थीलाई दिन्छु। हाम्रा शिक्षक साथीहरू अरू विश्वविद्यालयहरूमा छन्, तर हामीले त्यसलाई गर्न सकेका थिएनौँ। अब हाम्रा यहाँका शिक्षक कर्मचारीहरूको थायी हुने अवधि 45 वर्ष तोकेका छौँ। पहिले 35 देखि 40 थियो, बाहिरको त्यो सिनेटले पास गरिसकेको छ। हामी रणनीतिक योजना बनाउँदैछौँ, यहाँलाई त्यो पनि बनाऊ। हामी के गर्दैछौँ, अहिले तपाईँ देख्नुभयो भने विश्वविद्यालयको केन्द्रीय कार्यालयमा सुझाव पेटिका भनेर राखिसकेका छौँ। हामीले कुनै पनि व्यक्तिले यो विश्वविद्यालय बनाउनको निम्ति मनमा जे लागेको छ खुलस्त रूपमा राखिदेऊ र त्यो पनि एउटा परिवर्तनको अनुभूति हो। हामी तुरुन्तै टाँस्दैछौँ बडापत्र। कुनै पनि व्यक्ति विश्वविद्यालयमा आउँछ भने, शैक्षिक कार्यक्रम लिएर आउँछ भने, तिमी यहाँ गेटभित्र छिरेको यति घन्टाभित्रमा तिमी त्यसको काम तमाम भएको पाउँछौ। These are the indication. र हामी अर्को कुरो के गर्दैछौँ भने यो विश्वविद्यालयका विभिन्न अर्ग्यानहरू छन्, विभिन्न अङ्गहरू छन्, ती अङ्गहरूको पूर्ण रूपमा संरचनागत रूपमा तयार भइसकेको छैन। हामी त्यसमा तयार गर्न गइरहेका छौँ। यही विश्वविद्यालयको अब प्राविधिक शिक्षालाई हामीले जोड दिनु पर्यो। प्राविधिक शिक्षालाई जोड दिने बित्तिकै भन्ने बित्तिकै अहिले अप्पर कर्णालीको कुरा आइरहेको छ, 900 मेगाहटको बिजुलीको चाहिँ बत्तीको कुरा आइरहेको छ। हामी के चाहन्छौँ भनेको मध्यपश्चिमाञ्चल विश्वविद्यालय के चाहन्छ भने त्यो हाइड्रो पावर आउने ठाउँमा त्यहाँका इन्जिनियर, त्यहाँका ओभरसियर यो क्षेत्रका मान्छे हुनुपर्छ। आफै त बन्दैन। यो क्षेत्रको मान्छे हुनको निम्ति हामी प्रयास गरिरहेका छौँ। अब त्यो टेक्नोलोजी यहाँका मान्छेले पढ्न पाउनु पर्यो। यहाँका विद्यार्थीले जहाँसुकैको हामी खोजिरहेका छौँ कोलाबोरेसन, प्राइभेट पब्लिक पार्टनरसिप, विदेशीहरूसँग पनि हामी प्रयासका अभ्यासमा लागिसक्यौँ। अहिले भोलि कसैले खोल्छ, काठमाडौँमै खोलोस्, हामीलाई आपत छैन। हामी के चाहन्छौँ त्यस्तासँग सुर्खेतका कमसेकम यो क्षेत्रका मान्छे तिमीले भर्ना गर्दाखेरि 25% यहाँका व्यक्तिलाई पढ्न अवसर दिनुपर्छ। वर्षमा 25%ले अवसर दियो भने यहाँका मान्छेले कति अवसर पाउँछन्। त्यसो भएका हुनाले हामीहरू तत्कालका काम भनेका यसका कहाँ कहाँ छन् सम्भाव्यता हेर्ने। अहिले विश्वविद्यालय त भर्खर छ र तपाईँलाई अनुरोध गरौँ, यो विश्वविद्यालयलाई उपेन्द्र कोइराला उपकुलपति भइरहेको बेलामा मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुरा देखाइदिन्छ। ठुलो हुने बित्तिकै मान्छेभन्दा हात्ती ठुलो, हात्ती मान्छेभन्दा हात्ती ठुलो भन्नु नेपालभन्दा भारत ठुलो भने जस्तै सोचाइलाई हामी करेक्सन गर्छौँ। विश्वविद्यालय सानो छ, तर यहाँ विद्याका भण्डार थुप्रै छन् भन्ने कुरा देखाउने प्रयत्न गर्छु र यो देखिन्छ। अहिले अलिअलि लक्षण आउन थालिसकेको छ।
यहाँ हामी कहाँ यो विश्वविद्यालयको मात्र नभएर समग्र देशकै परिस्थिति हेर्दाखेरि कुरा राम्रा राम्रा हुन्छन्, नीति राम्रा राम्रा बन्छन्, योजनाहरू राम्रा राम्रा बन्छन्, तर कार्यान्वयनको पक्षमा समस्या देखिन्छ। यहाँभन्दा पहिला यो विश्वविद्यालयले दुईजना उपकुलपतिहरू पायो। उहाँहरूले कति राम्रो काम गर्नुभयो, कति काम गर्न सक्नु भएन, के कति बाध्यता भयो, त्यसको लेखाजोखा हुँदै गर्ला। तर उहाँहरूले पनि पूर्व प्रतिबद्धता गरे अनुसार उहाँहरू दुवैजनासँग यही कार्यक्रममा मैले अन्तर्क्रिया गर्ने मौका पाएको थिएँ, त्यो अनुसार काम हुन सकेन। अब यहाँले पनि गरेका कुराहरू व्यवहारमा उत्रन्छन् भनेर कसरी देखाउने? मलाई बोलेर होइन व्यवहारले देखाऊ भन्छ नि, गरेर देखाऊ भन्छ नि।
म ढकालजीलाई अनुरोध गरौँ, विगतका उपकुलपतिजीहरू देवकोटाजी र पाण्डेजी, उहाँहरूले यो विश्वविद्यालयलाई अहिले जति हामी आलोचना गरिरहेका छौँ, कमसेकम त्यो हैसियतमा त पुर्याउनु भयो। हामीले जहिले पनि सकारात्मक सोच लिएर हिँड्नुपर्छ। हो, हाम्रो पाण्डेजीभन्दा अगाडिका उपकुलपति लगायत उहाँहरूका आफ्ना केस छन्, त्यो छोडिदिउँ। तर उहाँहरूले अहिले त्यति मेहनत नगरेको भएदेखि यो अवस्थामा यो विश्वविद्यालय आउँदैन थियो। यहाँले भन्नुभयो तपाईँको के आधार छ कि तपाईँबाट तयार गरिने योजनाहरू इमान्दार साथ कार्यान्वयन हुन्छन्?
कारण
म बताउँ, हामीले बनाउने, म भन्दिनँ, हामी भनेको विश्वविद्यालयका अङ्गले बनाउने योजना, रणनीतिक योजना, त्यो उपकुलपतिको योजना होइन। त्यो योजना सुर्खेतवासीको योजना हुनेछ। त्यहाँ हुम्ला, मुगु, कालीकोट, जुम्ला, जाजरकोट, सुर्खेत, बर्दियाका व्यक्तिको योजना हुनेछ। जहाँ आफ्नो योजना हुन्छ मान्छेमा ओनरसिप हुन्छ, यो मेरो हो भन्ने हुन्छ, अपनत्वको भावना, एक्ज्याक्टली अपनत्वको भावना हुन्छ।
अपनत्वको भाव
त्यसै भएका हुनाले हामीले यसलाई रणनीतिक योजना बनायौँ, सबैको विचार ल्याउँ राखौँ। जसरी अहिले संविधान आएको छ नि, त्यो संविधान झट्ट एउटाले हेर्छ, एक आँठे मेरो त देखिन भन्छ, अर्कोले हेर्छ देखिन भन्छ, अर्को आँखाले हेर्छ जम्मै कुरो देख्छ। यो त्यसो भएका हुनाले यसलाई पनि हामीले common agenda for the development of higher education of this area, यो क्षेत्र, अब त यो 6 नम्बर क्षेत्र हो, मूलत यो 6 नम्बर क्षेत्रको जनताका लागि चाहिँ समेटिनेको लागि हो र कार्यान्वयनका पनि हाम्रा आउँछन् इस्युहरू, यहाँले देख्नुहुनेछ। र यसको महत्त्वपूर्ण आधार भनेको यहाँलाई म यही भेरी एफएम मार्फत अनुरोध गर्न चाहन्छु, यो विश्वविद्यालय काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, राप्रपा नेपालको पनि हो, जनमोर्चाको पनि हो, नेमकिपाको पनि हो, जो कुनै राजनीतिक पार्टीमा लागेको छैन त्यसको पनि हो। हामी त्यसरी जाँदैछौँ। यसलाई कमन एजेन्डाको रूपमा र ऊ त्यहाँ बाटोबाट विश्वविद्यालयको बाटो कटेर नेपालगञ्ज पढ्न जान्छ, यहाँको विद्यार्थी काठमाडौँ पढ्न जान्छ। म उपकुलपति भएर मलाई चोट लाग्छ, फिल हुन्छ, ए बाबा मैले यहाँ राम्रो शिक्षा दिन नसकेर हिँडिरहेको छ नि। म तपाईँको एफएम मार्फत अनुरोध गर्छु, मैले पटक पटक अनुरोध गरेको छु, यहाँका राजनीतिक पार्टीका आदरणीय नेताहरू, प्राध्यापकहरू, विद्यालयका प्राध्यापकहरू, शिक्षकहरू, अभिभावकहरू, किसान दाजुभाइ, पत्रकार सबै साथीहरूलाई हाम्रो अनुरोध के छ भने यो विश्वविद्यालयमा जुन जुन विषय पढाइ हुन्छ तपाईँका छोराछोरी त्यो विश्वविद्यालयमा पढाउन ल्याउनुहोस्। गुणस्तरीय शिक्षा दिने जिम्मा दिने प्रोफेसर डाक्टर उपेन्द्र कोइरालाको त्यति विश्वास, त्यति आत्मविश्वास छ। किनभने यो पेसामा मैले 38 वर्ष बिताएको हुँ र मलाई यो पनि थाहा छ, विद्यार्थीको सहयोग बिना, प्राध्यापकको सहयोग बिना, कर्मचारीको सहयोग बिना, राजनीतिक पार्टीको सहयोग बिना, तपाईँहरू जस्तो मिडियाकर्मीको सहयोग बिना विश्वविद्यालय अस्थिपञ्जर मात्र रहन्छ। त्यसो भएको हुनाले दृढ विश्वास राख्नुहोस्। विश्वास त गर्नु पर्यो,
विश्वास गर्ने आधारहरू पनि सिर्जना हुनु पर्यो नि।
मैले आधार देखाइसकेँ र यिनै कारणले गर्दाखेरि अहिलेको मलाई खुसी पनि लागिरहेछ।
फेरि
परिवर्तनको अनुभूति तपाईँले यहाँ बोलाउनुको कारण त एउटा यसले केही गर्छ कि भनेर बोलाएको हो नि त, एउटा आधार त यो पनि हो है। मैले यसलाई यसरी बुझ्नु मेरो अनुरोध छ।
विश्वविद्यालय सबैको हो, यहाँले भन्नुभयो, राजनैतिक दलहरू सबैसँग अघि बढ्छौँ। हामीले ल्याएका योजनाहरू किन लागू हुन्छन् भने यो उपकुलपतिको मात्र नभएर सबै यस क्षेत्रका बासिन्दाको योजना हुनेछ, एजेन्डा हुनेछ भन्नुभयो।
हो,
तर हामी कहाँ समस्या के देखिन्छ भने सबैको भावनालाई समेट्न नसक्ने एउटा निश्चित व्यक्ति, निश्चित दल, निश्चित समूह, निश्चित गुटका आधारमा अघि बढ्ने, एउटा भावना समेट्ने कुरा औपचारिकता मात्र निभाउने काम हुने भन्ने यो विश्वविद्यालयको केसमा मात्र होइन, समग्र हामी कहाँ यो थिति नै बसिसक्यो। यसलाई चिर्न चाहिँ गाह्रै होला। तपाईँलाई पनि यो कुरा चिर्न कतिको सहज छ, सजिलो छ र म सक्छु भन्ने लाग्छ?
मलाई दृढ आँट र विश्वास छ। कसरी छ म त्यो पनि आधार बताउँछु। तपाईँ को हो त्यो ठुलो कुरो होइन, तपाईँ के गर्नुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो।
एकदम।
यहाँ अबका दिनमा देख्नुहुन्छ सबै
तर यहाँले बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो। हामीले यो कुरा सधैँ उठाइरहेका छौँ कि कसले गर्यो भन्ने कुरा महत्त्वपूर्ण होइन, के गर्यो चाहिँ भन्ने कुरा महत्त्वपूर्ण होइन। तर हामी कहाँ के गर्यो भन्दा पनि कसले गर्यो भन्ने आँखाले हेर्ने र त्यसको मूल्याङ्कन गर्ने परिपाटी त सबैमा रहेको छ नि। राजनीतिक दलमा नेता, कार्यकर्ता, बुद्धिजीवी, वकिल, पत्रकार, नागरिक समाज सबैलाई हामी त्यो आँखाले हेर्छौँ नि, होइन?
यस्तो हो। म यसमा अलिकति मेरो विचारलाई फरक राख्छु।
हामीले अब अघि तपाईँले बहुत गम्भीर कुरा उठाउनुभयो, के आधार हो, कसरी चेन्जेस हुन्छ। हामी अहिले सम्पूर्ण विद्यार्थी सङ्गठनहरूसँग छलफलमा हिँडिरहेका छौँ, पोलिटिकल पार्टीसँग पनि छलफलमा गइरहेका छौँ, समाजसेवीहरूसँग पनि गइरहेका छौँ, चन्दादातासँग पनि गइरहेका छौँ, सबैसँग। पहिले अलिकति समस्या देखिएको यो विश्वविद्यालय हो के हो भने ओनरसिपमा ल्याक अफ कन्फिडेन्स। यदि ए बाबा यो विश्वविद्यालय भन्छन् यहीँको मान्छे जसले बिचरा आधा पेट खाएर पैसा दिएको छ, मलाई लाग्छ त्यसको प्राज्ञिक नेतृत्वको पहिलो जिम्मेवारी भनेको के हो भने ती जनसमुदायमा ओनरसिपको फिल गराउनु पर्यो। म गरेर देखाइदिन्छु। र एउटा म तपाईँको आज 3 अक्टोबरको दिन हो, म यहाँ मार्फत भन्छु, जसले सुनिरहनु भएको छ, उपेन्द्र कोइराला उपकुलपति होइन, उपेन्द्र कोइराला यो क्षेत्रको प्राज्ञिक सेवक हो। I have that capacity to sacrifice. मैले पनि गरिनँ, एउटा युनिभर्सिटीको प्रोफेसरले पनि मलाई के लिनु छ भन्नुहोस् न। म प्रोफेसर भएको 19 वर्ष हो, म त यहाँ भोले भड्के कहाँबाट आइपुगेँ भन्ने लागेको छ। तर जब देखेँ मैले यहाँको स्थिति, साँच्चै म जस्ता मान्छेले राम्रो ठाउँ त त्यसै राम्रो भयो, यस्तो ठाउँमा हामीले गरेर देखाउनुपर्छ। र मैले पढेका जीवनमा म तपाईँलाई बताउँ, मैले युनिभर्सिटीमा काम गरेँ, उच्च माध्यमिकको उपाध्यक्ष नै भएर काम गरेँ, प्लानिङ कमिसनको एडभाइजर भएर काम गरेँ, आयल निगमको कार्यकारी अध्यक्ष भएर काम गरेँ, महेन्द्र मोहन कलेज जहाँ 10,784 विद्यार्थी थिए त्यसको क्याम्पस भएर काम गरेँ। यस अर्थमा मैले जीवनमा प्राप्त गरेका अनुभव म यहाँ लगानी गर्दैछु र आजका दिनसम्म कसैले औँलो ठोडाउन सकेका छैनन्। सबैले यो मान्छेले केही गर्छ भन्ने छन्। म तपाईँले जब मेरो अवधि सकिन्छ, म तपाईँले यही एफएममा बोलाएर डाक्टर साहब तपाईँलाई धन्यवाद छ, तपाईँ जस्तो उपकुलपति आउनुपर्छ भन्ने अवस्थाको सिर्जना गर्छु।
एकदम हामी पनि त्यही भन्न पाऊँ, त्यो भन्ने मौका यहाँले सिर्जना गरिदिनुहोस्। कुराले होइन, व्यवहारले त्यो काम देखाइदिनुहोस्। हामी पनि यही आग्रह अनुरोध गर्न चाहन्छौँ। राजनीतिबाट हस्तक्षेप, राजनीतिक हस्तक्षेप मुक्त राखिने विश्वविद्यालयलाई भनेर पहिल्यैदेखि भनियो। सुरुका यहाँभन्दा अगाडिका दुईजना उपकुलपतिहरूले पनि त्यही भन्नुभयो। तर समस्या तालामाथि ताला, तालामाथि ताला, तालामाथि ताला, विद्यार्थी, प्राध्यापक, कर्मचारी हरेक समूहको ताला बेहोर्नु पर्यो विश्वविद्यालयले।
सही कुरा उठाउनु।
अबका दिनमा विश्वविद्यालयले तालाबन्दीको मार खेप्ने छैन भनेर आश्वस्त पार्न के
म बताउँछु, मैले अघि अलिकति अनुरोध गरेँ, म को हो त्यो ठुलो कुरो होइन, म के गर्छु त्यो ठुलो कुरो हो।
छन् यहाँसँग? एकदम।
उपकुलपतिको हैसियतमा बस्नुपर्छ, राजनीतिक पार्टीको कार्यकर्तामा हुनु हुँदैन। प्रधानमन्त्री थाहा छ, प्रधानमन्त्री सुशील कोइराला नेपाली काङ्ग्रेसको सभापति हो, सबलाई थाहा छ नि, तर प्रधानमन्त्रीको ओहदामा बस्नुपर्छ। बस्नु भएको छ, संविधान आयो नि। त्यसो भएका हुनाले म को हुँ त्यो गौण हो, म के गर्छु त्यो कुरो ठुलो हो। वाल्मीकि को भयो? रत्नाकर डाकु वाल्मीकि भयो। अब त्यो यो रत्नाकर डाकु केही बन्न सक्दैन भन्ने त होइन नि। सवाल ऊ डाकु थियो, उसले वाल्मीकि रामायण लेखेका कारणले यो मेरो डाकु हो भन्न पाइँदैन। मैले जानेको यति हो। कुनै राजनीतिक आस्था हुनुपर्छ, तर तपाईँलाई बताउँ, उपेन्द्र कोइरालाको दायाँ बायाँ हात राजनीतिक पार्टी हुन्, यसका आँखा विद्यार्थी हुन्, यसका कर्मचारी, प्राध्यापक र समाज यसका मस्तिष्क हुन्। तपाईँले हेर्नुहुनेछ, मलाई काङ्ग्रेसको पार्टी प्रोग्राममा बोलाउन् त्यहाँ पनि जान्छु, माओवादीका बोलाउन् त्यहाँ पनि जान्छु, एमालेकामा बोलाउन् त्यहाँ पनि जान्छु, राप्रका कुनै पनि राजनीतिक पार्टीकामा बोलाउन् त्यहाँ जान्छु। त्यहाँ गएर मेरो एउटै आह्वान हुन्छ, यो विश्वविद्यालयको लागि म त पाहुना हुँ, पाहुना त दुई छाक खाएर जान्छ, तर यो विश्वविद्यालयलाई हामीले राम्रो बनाउन सकेनौँ भने दुःख तपाईँको सन्ततिले पाउँछ। मलाई लाग्छ सुर्खेतका जनता त्यति उनीहरू सामाजिक र आर्थिक रूपमा पिछडिए पनि चेतनामा पछाडि छैनन्। त्यसो भएका हुनाले म दृढ आँट विश्वासका साथ भन्छु कि यो विश्वविद्यालयमा यहाँका जनताले गर्नेछन्। जति राम्रा काम हुन्छन् त्यो राम्रा काम तपाईँ लगायत आम यहाँका राजनीतिक पार्टी र जनतालाई जान्छ। किनभने एउटा उपकुलपतिले केही गर्न सक्दैन। जति नराम्रा काम गर्छन् हुन्छन् ती नराम्रा कामका अब्जस म बोक्न तयार छु। अब त यति भन्दा विश्वास भयो होला नि।
तर पनि यहाँले हुन त भन्नुभयो को हुँ भन्ने कुरा गौण कुरा हो, के गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। असाध्यै सबैले यही आँखाले सोचिदिने, सबैले यही आँखाले हेरिदिने, यही अनुसार व्यवहार गरिदिने हो भने त सायद हामी यो स्थितिमा पुग्थेनौँ होला, धेरै माथि पुगिसक्थ्यौँ होला। यहाँ लगायत पछिल्लो समय नियुक्त हुनुभएका उपकुलपतिहरू सबैलाई पनि राजनीतिक भागबण्डामा भयो। अब उनीहरूले जो एउटा राजनीतिक भागबण्डामा आएका व्यक्तिहरूले स्वतन्त्र, निष्पक्ष र राजनीतिक दबावबाट मुक्त भएर काम गर्न सक्छन् भनेर पत्याउन कठिन हुन्छ भनेर धेरै मान्छेले भनेका छन्।
तपाईँलाई यो आश्चर्य हुनेछ, यो राजनीतिक दबावबाट पर्दैन, प्रभाव पर्दैन। म बताउँछु, मलाई जब राजनीतिक भागबण्डा भन्छन्, यदि रागमती भागबण्डा कुरा हो भने सबभन्दा उपेक्षित भागबण्डा उपेन्द्रलाई लाग्यो भने हुन्छ। तपाईँलाई बताउँ, नेपालमा त्रिभुवन विश्वविद्यालयका मोस्ट सिनियर अति वरिष्ठ प्राध्यापकमा पर्छु म। मलाई एक किसिमले गौरव लागेको छ, नेपालको वरिष्ठ प्राध्यापक नेपालको कनिष्ठ विश्वविद्यालयको उपकुलपति भएर आएको छ। यो भागबण्डामा परेको हो कि छिटा उछेटिएको हो? यसलाई यसरी बुझौँ, यसलाई बुझ्ने यसरी हो। त्यसो भएका हुनाले हाम्रो आँखा पनि अलिकति आँखालाई पनि स्पष्ट दृष्टिकोणले हेर्नुपर्छ कि विश्वविद्यालयमा एउटा सिनियर प्रोफेसर आएको छ, व्यवस्थापनको प्रोफेसर आएको छ, जसको देश विदेशको लामो अनुभव छ। मलाई उपेक्षा गरेर पठाएको भन्दिनँ, म त सरकारले भाइ तिमी तिम्रो बुद्धि र विवेक त्यो सुर्खेतमा गएर लगाइदेऊ, तिमीले यति गरिदेऊ भन्ने आशयले पठाएको भन्ने मलाई त्यो विश्वास छ। त्यस कारणले जब मलाई भागबण्डा भन्नुहुन्छ मलाई अपमान भएको अनुभूति हुन्छ र म चुनौती दिन्छु, नेपालमा मभन्दा सिनियर कोही प्रोफेसर मेरो जतिको योग्यता ल्याउने अहिले ल्याइदिनुहुन्छ भने म तत्काल राजीनामा दिएर राखिदिन्छु, म छोडिदिन्छु। उपेन्द्र कोइराला जागिर खान आएको होइन, मलाई राज्यले विश्वास गरेको छ। राज्य भन्ने बित्तिकै सबै राजनीतिक पार्टी छन्, सबै त्यो फुलबारीका फुलहरू हुन्। र मैले तपाईँलाई भनिदिइहालेँ, हो 19-20 हुन सक्ला, 10 र 20 भयो भने अपराध हुन्छ। ढकालजी देखेँ मन पर्न सक्छ, अर्को निरौला देख्छौँ मन नपर्न सक्छ, तर निरौलाको पत्ता साफ, ढकाललाई सात खुन माफ मबाट हुँदैन। त्यसो भए यसलाई यसरी बुझ्नुपर्छ भन्ने मलाई लागेको छ। र हेर्नुहोस्, अब अलिकति मलाई अहिले मैले पनि बुझिरहेको छु, यहाँका आम सोसाइटीहरू विरक्तिएका थिए विगतका क्रियाकलापबाट, विगतका नराम्रा क्रियाकलाप उनी अनुभूत गर्नुभयो होला, विश्वविद्यालयबाट जुन अपेक्षा गर्नुभएको थियो त्यो प्राप्त नगरेर हुनुभयो होला। म तपाईँहरूको मार्फत यति बताउन चाहन्छु, विश्वविद्यालय भनेको भवन मात्रै होइन, विश्वविद्यालय भनेको नारा मात्र होइन, विश्वविद्यालय भनेको प्रोफेसनल इन्टिग्रिटी हो। यहाँका विद्यार्थी, तपाईँ म फलानु विश्वविद्यालयको विद्यार्थी हुँ भनेर शिर ठाडो हुन सकोस्। हामी योजना बनाइरहेका छौँ, गरिबका छोराछोरीले पैसा तिरेर कसरी पढ्ने हो। हामी त्यसको लागि अब काठमाडौँ जाँदा त्यहाँका वित्तीय संस्थासँग म आफै कुरा गर्दैछु, रजिस्ट्रार साहब र म जाँदैछौँ, हामी कुरा गर्दैछौँ, ए भाइ तिमीले एजुकेसन लोन दिनु पर्यो हाम्रो विद्यार्थीलाई, लोन दियो पढ्छ विद्यार्थी, रोजगार खान्छ, तिम्रो ऋण तिर्छ। हामी एजुकेसन लोनका कुरा उठाइरहेका छौँ। विद्यार्थीहरूलाई, दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई एजुकेसन लोन हो भने पढ्न उनीहरूलाई सजिलो हुन्छ। अघि तपाईँले उठाउनुभयो तालाबन्दीका कुरा, हामी आह्वान गर्छौँ, विद्यालयमा त यहाँ सुनेका छौँ, हामी विद्यार्थी सङ्गठनहरूसँग आह्वान गर्छौँ, राजनीतिक पार्टीसँग आह्वान गर्छौँ, आन्दोलन हामी सरस्वतीको मन्दिरमा नगरिदिउँ, यसलाई स्ट्राइक नो स्ट्राइक जोन भएर घोषणा गरिदिउँ विश्वविद्यालयलाई, हडताल मुक्त क्षेत्र भएर विश्वविद्यालय।
त्यो त हेर्नुहोस् न, यहाँ जिल्लालाई नै बन्दमुक्त जिल्ला भनेर यहाँका स्थित राजनीतिक दल, उद्योगी, व्यवसायी, सरोकारवाला सबैले प्रतिबद्धता जनाएका छन्, आफै हस्ताक्षर गरेका छन्, तर भएन।
अनि म यसको उदाहरण दिन्छु, भक्तपुरमा गर्नुभएको छ। भक्तपुरमा रोहितले मैले देखेको छु 62-63 का आन्दोलनमा त्यहाँका बाबुआमा खर्पन लिएर सडकमा निस्के, तर छोराछोरीहरूलाई कलेज र स्कुलमा पढ्न दिएर त्यहाँ उनीहरूले गरेनन्। हामी त्यो संस्कार किन यहाँ कसैले मैले के राम्रो काम गरेकोलाई जम्मै मैले अघि भने नि, सुशील कोइरालाको पालामा संविधान मरेर हुन्छ आयो, अब के गर्ने, अर्कोको पालामा भएन, यद्यपि सबैको सहयोगबाट आयो। अहिले तपाईँको चाहिँ नारायण भक्तपुरमा तपाईँको चाहिँ बकाइदा आन्दोलन हुन्छ, तर विद्यालय र कलेज बन्द हुँदैन। त्यो हामी गर्न सक्छौँ।
हामी गर्न सक्छौँ। कुन बेला सक्छौँ तपाईँलाई बताउँ? जब हाम्रा छोराछोरी त्यहाँ पढाउन थाल्छौँ अनि सक्छौँ। छोराछोरी काठमाडौँ पढाउँछौँ, नेपालगञ्ज पढाउँछौँ, अनि यहाँ ताल्चा नलागे किन नलाग्छ ताल्चा। त्यसो भएका हुनाले यो संस्कार भक्तपुरमा तीको ती पढाइ हुन्छ। त्यसो भएका हुनाले हाम्रा चाहना के हो भने हाम्रा छोराछोरी यो दैलेखका, जाजरकोटका, हुम्ला, जुम्ला, मुगु, कालीकोटका यहाँ आएर पढुन्। ठक्क तपाईँले यो सरस्वतीको मन्दिरलाई मध्यपश्चिम विश्वविद्यालय देख्ने बित्तिकै त्यहाँको माटो छोएर निधारमा लगाउन् अनि गुणस्तरीय शिक्षा दिएर यहाँको राष्ट्र ब्याङ्क भन्नुहोस्, लोकसेवा भन्नुहोस्, शिक्षण पेसामा भन्नुहोस्, विदेशी तपाईँको चाहिँ कम्पिटेटिभ इक्जाममा भन्नुहोस्, आउँछन्। मेरो छोराछोरी मेरो भविष्यको लागि सबभन्दा ठुलो सम्पत्ति हो। मेरो छोराछोरी त्यहाँ पढ्छ भने म आँखाले हेरिरहेको छु, त्यहाँ पढाइ सोध्छ उसले भिसीलाई, भिसा खै त पढाइ भयो नि त भन्छ, डिनलाई सोध्छ, रजिस्ट्रारलाई सोध्छ, क्याम्पसलाई सोध्छ। यो भावना हामीले डेभलप गरौँ गरौँ भने भन्दैनौँ, गर्नै पर्छ। यो गरौँ र यो विश्वविद्यालयलाई मध्यपश्चिमाञ्चल होइन, नेपालको नम्बर 1 विश्वविद्यालय बनाऊ। नम्बर 1 विश्वविद्यालय बनाउनलाई कमसेकम 20-25 वर्ष लाग्छ। तर नम्बर 4 अहिले विश्वविद्यालयको ऱ्याङ्किङमा, विश्वको ऱ्याङ्किङमा यसको नामै छैन। हामीले ल्याउनु पर्यो। उपेन्द्र कोइरालाको कार्यकालमा अहिले हामी जति छौँ, हाम्रो कार्यकालमा त्यो नामै ल्याउन सक्यो भने त्यो पनि एउटा उपलब्धि हो है। अनि यहाँका विद्यार्थीहरू हरेक जाँचमा तपाईँको निस्किन सक्नु, छाती फुलाएर I happen to be the student of Mid Western University भन्दाखेरि मलाई लाग्छ बुवा आमालाई मात्र होइन, यो क्षेत्रका जनताले खुसीको आँसु झार्छन्।
यहाँले यसो भनिरहँदा अहिले पनि विद्यार्थी बाहिर जान रोकिएका छैनन्। अहिले पनि जुन विषयहरू मध्यपश्चिम विश्वविद्यालयले पढाउँछ आफ्ना विभिन्न स्कुलहरू अन्तर्गत, ती विश्वविद्यालयमा ती स्कुलहरूमा पढ्न छाडेर महँगो शुल्कमा योभन्दा बढी शुल्क लाने बाहिरका क्याम्पसहरूमा, विश्वविद्यालयहरूमा यहीँबाट सुर्खेतबाट मात्र होइन, मध्यपश्चिम क्षेत्रबाट, पश्चिम नेपाल क्षेत्रबाट विद्यार्थीहरू बाहिर जाने क्रम रोकिएको छैन।
हो,
यसलाई कसरी हेर्नुहुन्छ त?
एकदमै यही हो। अघि मैले भने रणनीतिक योजना भनेको यही हो। हामी विद्यार्थीले तिरेको फिसको अङ्कलाई मात्र हेर्छौँ। यहाँको कुनै सुर्खेतको मान्छे काठमाडौँमा पढ्छ, कुनै कलेजले उसलाई निःशुल्क पढाउँछ भने मेरो छोरको निःशुल्क पढेको छ भन्छौँ। तर काठमाडौँमा बस्दा लाग्ने खर्च कति हो हामी हिसाब गरेका हुन्नौँ। मेरो आग्रह, हामीले विशुद्ध यसलाई एउटा व्यवहारिक किसिमले मूल्याङ्कन गर्नुपर्छ। तर यहाँ पढौँ भने उसको खर्च बच्छ, ट्रान्सपोर्टेसन खर्च बच्छ, उसको त्यहाँको विद्यालयको ड्रेस सिलाउनु पर्ला त्यो खर्च बच्छ, आते जाते बस्छ, घर भाडा बच्दछ।
ठिक छ, केही अभिभावकहरूमा जसले आर्थिक समस्या बेहोर्नुपर्छ उहाँहरूले आर्थिक कारणले गर्दा पनि केही समस्या होला, आर्थिक पाटो पनि समस्या होला, तर अधिकांश अभिभावकहरू जसले विश्वविद्यालयको गुणस्तरीयतामा विश्वास नगरेर बाहिर आफ्ना सन्तानलाई, छोराछोरी भाइ बहिनीलाई पठाउनु परेको बारम्बार भन्दै आउनु।
महत्त्वपूर्ण कुरै त्यही हो। एक्ज्याक्टली ढकालजी तपाईँले उठाउनुभयो। हाम्रो अभियान नै के हुनेछ भने मेरो छोराछोरीले प्रतिस्पर्धी र गुणस्तरीय शिक्षा प्राप्त गरेको छ भन्ने हामीले त्यो अनुभूति दिन सक्नुपर्छ। अहिले दिएको छुइनँ भन्दिनँ म, दिएको छ, तर जति अपेक्षा गरेको छ त्यो अनुसार दिन सकेको छैन। आज मान्छे हार्वर्ड स्कुलमा पढ्छु भन्छ, दसौँ पचासौँ लाख तिर्छ। बाउआमाले के देख्छ भने त्यहाँ पढेर आएको मेरो छोरो छोरी संसारको कुनै कुनामा बिक्री हुन्छ भनेर हो नि। त्यसो भएका हुनाले हामीले अहिले नै हिँड्न नसक्ने दगुर्न खोज्ने गऱ्यौँ भने हुँदैन। हामीले जग बलियो बसाउनुपर्छ। हामीले यहाँ विश्वविद्यालयमा शिक्षक राख्दाखेरि पनि हाम्रा मान्छे होइन, राम्रा मान्छे राख्नुपर्छ। विश्वविद्यालयका पदाधिकारी विभिन्न ठाउँमा जिम्मेवारी दिँदाखेरि पनि हाम्रा मान्छे होइन, राम्रा मान्छे राख्नुपर्छ।
एकदम
मलाई चाहिँ अहिले भित्र मनमा पनि मलाई कता खट्किएको छ, अघि तपाईँले उठाउनुभयो, मलाई हाम्रा मान्छेको हैसियतले नियुक्ति गरे जस्तो लाग्दैन। उपेन्द्र कोइरालाको नियुक्ति नेपालका थोरै मान्छे राम्रा छन्, त्यसमध्ये बरु कमै राम्रो सही, यो कम राम्रो भएको मान्छेलाई नेपालको अविकसित ठाउँमा, अर्धविकसित ठाउँमा पठाएको हो कि भन्ने मलाई लागेको छ। तर हामीले गर्ने काम राम्रो भन्न सक्नु पर्यो, यो मिस्टर एक्सले यो राम्रो काम गरेको छ। म यहाँलाई अनुरोध बताउँ, अब हामी क्याम्पेनका रूपमा घर दैलोमा, घर दैलोमा भनेको मान्छे पुग्ने होइन, तपाईँकै मार्फतबाट अहिले लाखौँले सुनिरहनु भएको छ। हामी तपाईँप्रति आभार व्यक्त गर्दछौँ। यो तपाईँले त्यो मध्यपश्चिम विश्वविद्यालयको गुणस्तर शिक्षा निर्माण गर्ने अभियानमा गरेको सहयोग हो। यस्तै किसिमले हामी उहाँहरूको घर दैलोमा प्रवेश गर्छौँ। हामी भन्दछौँ यदि तपाईँको इच्छा आकाङ्क्षा अनुसारको शिक्षा प्राप्त हुन सकेन भने त्यहाँ विषयवस्तुको अध्यक्षकामा आउनुहोस्, क्याम्पस चिफकामा आउनुहोस्, डाइरेक्टर भन्छौँ हामी स्कुलको, डिनकामा जानुहोस्, रजिस्ट्रारकामा जानुहोस्, भिसीकामा आउनुहोस्। त्यति गर्दा पनि भएन भने अनि बुझ्नुहोस् यो विश्वविद्यालयको काम छैन भनेर। तर हामी के कुरामा विश्वस्त छौँ?
तर परीक्षण गरेर हेर्नुहोस्, चाखेर हेर्नुहोस् है।
हो, त्यो त गर्नु पर्यो नि। तपाईँको कुनै अवसर त दिनु पर्यो। हामी ए बाबा बच्चा पनि जन्मिने बित्तिकै बच्चा त कुद्दैन नि। त्रिभुवन विश्वविद्यालयको हालत पनि यो, यसको 2016 सालमा स्थापना हुँदाखेरि सानो कोठामा स्थापित भएको थियो है। अनि हामी रातोरात अब यहीँबाट हामी एउटा आह्वान पनि गर्छौँ, हामी हाम्रा छोराछोरीहरूलाई हामी त्यहाँ लाउँ। र हामी अर्को पनि के खोज्दैछौँ भने अब मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा रहने अनि गुणगान चाहिँ अर्को विश्वविद्यालयको गाउने, यो परिपाटीलाई हामी नियन्त्रण गर्छौँ। लाटी होस्, लङ्गडी होस्, काली होस्, बोल्न नसक्ने होस्, मेरी आमा त मेरी आमा हो नि। त्यसो भएको हुनाले अहिले मध्यपश्चिम विश्वविद्यालय सुर्खेतका जनताका उच्च शिक्षा उपलब्ध गराउने, उच्च शिक्षाको अवसर दिने कुरामा मेरी आमा हुँ भनेर सोचिदिउँ, कसरी सुध्रिँदैन छ त्यो सुधार्ने जिम्मा हाम्रो काँधमा छोडिदिउँ।
तर यहाँले यस्तो कुरा भनिरहँदा पनि विश्वविद्यालयमा विद्यार्थीहरूको चाप हेर्ने हो भने, विद्यार्थी सङ्ख्या हेर्ने हो भने त विश्वविद्यालयले अहिलेसम्म विश्वास आर्जन गर्न नसकेको, ल है मेरो छोराछोरीले अब अन्त होइन यहीँ मध्यपश्चिम विश्वविद्यालयमा पढाउनुपर्छ भन्ने अभिभावकहरूमा त्यो चाहिँ विश्वास स्थापित हुन नसकेको त पाइन्छ नि, होइन?
पक्कै हो। मैले जति कुरा यति भनिरहेको छु, ऊ त्यो ग्लास आधा भरिएको छ भन्नु, ग्लास आधा खाली छ भन्नु सार रूपमा एउटै हो, तर एटिच्युड दृष्टिकोणमा फरक छ।
फरक छ।
यहाँको अभिभावकको मनमा के छ भने त्यो ग्लास आधा खाली भयो भन्ने छ, विश्वविद्यालय छ भरियो भन्ने छैन।
आधा भरियो भने
भनेको मतलब के हो भने जुन उहाँहरूले अपेक्षा गरेका कुरा हुन्, विद्यार्थी सङ्ख्या घटिरहेको छ। तपाईँले सही भन्नुभयो, विद्यार्थी सङ्ख्या घटेको देखिएको छ। आज म्यानेजमेन्टको प्रोग्राम बिबिए र एमबिए प्रोग्रामलाई विश्वमा इन्टरनेसनल पासपोर्ट भनिन्छ। म अचम्म देखेँ यहाँ बिबिए र एमबिएमा विद्यार्थी घटिरहेको छ। हामीले छलफल गरिसकेका छौँ, डिन साहबसँग गरिसकेका छौँ, म र रजिस्ट्रार साहब बसेर डिनहरूसँग बसिसकेका छौँ, भोलि डाइरेक्टरसँग बस्छौँ, विद्यार्थीसँग बस्छौँ। के कुरोको अपुग भयो त्यो चाहिँ भन्नुहोस् न, हामी त्यो पुर्याउन तयार छौँ। तपाईँलाई बताउँ, सार्वजनिक रूपमा घोषणा गरेका छौँ, उपकुलपति विद्यार्थीको कक्षामा पढाउन जान्छ। कल्पना गर्नुहुन्छ कहीँ उपकुलपति रजिस्ट्रार विद्यार्थीको कोठामा पढाउन जान्छ। पढाउने भनेर रुटिन लिएर त्यहाँ सधैँभरि होइन, किन उसलाई अरू कमले फुल। तर हामी के गरिरहेको छौँ भने महिनामा एक दिन हामी विद्यार्थीसँग बसेर उसको कक्षा कोठामा इन्टरेक्सन गर्छौँ। We'll try to find out what are the major causes, के कारण हो त। अब त्यति गर्दा पनि केही भएन भने त अब के भन्नु, अब तपाईँको त के भने अब त्यसको कुनै विकल्प छैन। तर एज एन एकाडेमिसियन हामी प्राज्ञिक भएका नाताले हामी यसको औषधि खोज्छौँ र यही हाम्रो प्रयास हुन्छ। अब यही सेसनदेखि विगतका भन्दा विद्यार्थीका सङ्ख्या बढ्नुपर्छ। कतिपय कुरा सुनेका छौँ, सुनेका कुरालाई पनि म यहाँ भनिदिइहालौँ, त्यसको यथार्थता खोज्नुपर्ने स्थिति छ। कसै कसैले कलेज पनि खोलेको छ भनेर सुनेको छ, विश्वविद्यालयमा सेवा गर्ने अनि आफ्नो कलेज खोज्ने अनि गेटमा विद्यार्थीलाई मेरो कलेजमा जा भन्ने किसिमको पनि यी फ्याक्टरले पनि काम गर्छन्।
काम गर्ने
अब यी फ्याक्टरहरू सबै कन्ट्रोल हुन्छन्। मैले भने म त्रिभुवन विश्वविद्यालयको प्रोफेसर, मेरो आज मेरो वैयक्तिक एकाडेमिक हाइट, एकाडेमिक इमेज जहाँ बनाएको छ, त्रिभुवन विश्वविद्यालयले बनाएको छ, ती मेरी आमा हुन्, म त्यसलाई सधैँ नतमस्तक छु। तर जुन दिनदेखि मलाई यो विश्वविद्यालयको कुलपतिले जाऊ डाक्टर प्रोफेसर कोइराला, तिम्रो जिम्मा मध्य पश्चिमाञ्चल विश्वविद्यालय भयो भने त्यो दिनदेखि मैले मेरो तन मन जम्मै कुरो यतै छ, उसलाई बिर्सिदिएको छु र चाहन्छु, मेरो भित्री मनको चाहना के हो भने दुईजना मान्छे उभिँदाखेरि त्रिभुवन विश्वविद्यालयको पछि पछि कुद्दैछ है, के अरे मध्य पश्चिमाञ्चल विश्वविद्यालय सुन्न पाएँ भने मलाई सबभन्दा खुसीको अनुभूति त्यो हुन्छ।
मध्य तपाईँले त्यही त्रिभुवन विश्वविद्यालयसँग प्रतिस्पर्धा।
र त्यो मैले भन्न खोजेको नि हामीमा कमिटमेन्ट, यहाँ कम नेता हुनुहुन्छ, 101 काङ्ग्रेस, एमाले, राप्रपा, तपाईँको चाहिँ नेमकिपा, सबैका 101 नेता हामी उहाँहरूसँग भेट्न जानेछौँ। उहाँहरू हामी सबै एक ठाउँमा उभिनुपर्छ। यो विश्वविद्यालय हाम्रो हो, हामी बनाउने हौँ। विचार उपेन्द्र कोइरालाले दिन्छ, माइन्ड हामी दिन्छौँ, विश्वविद्यालयका उपकुलपतिले दिन्छ, रजिस्ट्रारले दिन्छ, यहाँका डिनहरूले दिन्छन्। मसल यहाँका राजनीतिक पार्टीले चलाउनुपर्छ। मसल भनेको उनीहरूले त्यसलाई कार्यान्वयन गर्ने किसिमले यसलाई बनाऊ, एक बनाऊ, दुई बनाऊ, तीन बनाऊ भन्ने किसिमले लागौँ। मलाई लाग्छ 50 वर्षमा हुने काम 25 वर्षमा हुन्छ, 10 वर्षमा हुने काम 4 वर्षमा हुन्छ। र यति गरिसकेपछि यसको कायापलट हुन्छ। रङ लगाएर हुँदैन, भित्र मनको रङलाई सफा पार्नुपर्छ।
यहाँले जुन कुरा भनिरहनु भएको छ, जुन कुरा विश्वासका साथ भनिरहनु भएको छ, यो विश्वविद्यालयका प्रथम उपकुलपतिले पनि त्यही पारामा भन्नुहुन्थ्यो होइन? तर काम गर्दै जाँदा उहाँले अत्यन्त राम्रो काम पनि गर्नुभएको थियो, त्यसको प्रशंसा गर्नै पर्छ। तर जे कुरा भन्नुभएको थियो ती कुराहरू त्यसरी खरो रूपमा व्यवहारमा उत्रन सकेनन्। त्यसका पछाडि विविध कार्यक्रम होला, कारणहरू होलान्, त्यसबारेमा अहिले हामी आलोचना वा समर्थन केही पनि नगरौँ, म चुप बसौँ। तर यहाँले जसरी भन्नुभएको छ, म यहाँलाई अत्यन्त खुला रूपमा अझ यो पनि भनिदिउँ कि यहाँ आएर जुन अभिव्यक्तिहरू पत्रकार सम्मेलनहरूमा ओहरूमा दिनुभएको छ, मान्छेहरूले कतै यो पनि उपेन्द्र कोइराला पनि उही नमच्चिने पिङको सय झड्का हो कि भन्न थालेका छन्, कुरा कामभन्दा कुरा बढी गर्ने मान्छे हो कि भन्न थालेका छन्।
अब म तपाईँलाई बताउँ,
यहाँलाई बजारमा, चिया पसलमा, चौतारामा उठेको कुरा हो यो। यहाँलाई जानकारीमा आयो या आएन, मैले यो कार्यक्रम मार्फत गरिदिएँ अत्यन्त खुला भएर।
ठिक छ, ठिक छ। म तपाईँलाई बताउँ, काम गर्नुभन्दा अगाडि कुरा गर्नुपर्छ।
के भन्नुहुन्छ?
That is creation of idea. यदि कसैले बिना कुरा काम गर्छ भन्नुहुन्छ भने ऊ खाल्डामा लड्छ। कुरा गर्नु भनेको विचारको सिर्जना गर्नु हो। विश्वविद्यालय भनेको विचारको सिर्जना गर्ने थलो हो, जहाँ तपाईँ विचारको सिर्जना गर्न सक्नुहुन्न, नवीनतम सोचको विकास गर्न सक्नुहुन्न, परिवर्तन सम्भव छैन। परिवर्तनका लागि तपाईँले विचारका सिर्जना गर्नुपर्छ हरेक ठाउँमा, कुनै पनि क्षेत्रमा।
अब
र मैले जुन कुरा उठाइरहेको छु, नमचिने पिङको 100 झड्का भनेर त तपाईँले भन्नुभयो, 100 झड्कामा हिँड्नको निम्ति पनि पिङ त गाड्नुपर्छ। पिङ नगाडिकन तपाईँ झड्का खेल्न सक्नुहुन्न। म पिङ चाहिँ गाडिदिन्छु, यसलाई यसरी बुझौँ। बाँकी कुरो
बोल्ने मान्छेको पिठो पनि बिक्छ भन्ने
सुन्नुहोस्, आजको ग्लोबल इकोनोमी त्यही हो। तपाईँले अहिले मलाई भन्नुभयो नमचिने पिङको 100 झड्का, यो टेक्नोलोजी नभए तपाईँ कहाँबाट बोल्नुहुन्थ्यो? यो टेक्नोलोजी विचारबाट आएको हो, यो टेक्नोलोजी छलफलबाट आएको। एजुकेसनलाई भनेको गायत्री मन्त्र होइन।
एकदमै
एजुकेसन भनेको चेन्ज इन your attitude, तपाईँको सोचाइमा परिवर्तन, तपाईँको गराइमा परिवर्तन, तपाईँको हेराइमा परिवर्तन नै उच्च शिक्षा हो। र
अत्यन्तै चलाकीपूर्ण, अत्यन्तै विवेकपूर्ण यहाँले जवाब दिनुभयो। यो कुराहरू देखिन्छ व्यवहारमा पनि, काम गर्नुभन्दा पहिला केही हल्ला खल्ला पनि गर्नुपर्छ। जस्तो खास गरी फिल्म लाइनमा पनि यो कुराहरू देखिन्छ। प्रचारको शैलीले पनि त्यही फिल्मलाई अत्याधिक चलाउन र त्यही फिल्मलाई व्यावसायिक रूपमा एकदमै कम चल्न, फ्लप गराउन महत्त्वपूर्ण भूमिका खेलेकाहरू छन्। त्यो पाटाहरू आफ्नो ठाउँमा छन्। अब हामी मूल रूपमा जाउँ। हालै सम्पन्न चौथो सिनेट भयो, त्यहाँ यहाँले 20 वर्षे रणनीतिक योजना पनि सार्वजनिक गर्नुभएको छ, तर्जुमा बुँदाहरू गर्नुभएको छ।
तर्जुमा त्यसको बुन्दाहरू।
सबैले बुझ्ने गरेर, सामान्य अभिभावकहरूले बुझ्ने गरेर भनिदिनुहोस्, त्यसका मुख्य मुख्य कुराहरू के के छन् बुँदागत रूप।
ओके, नम्बर 1, यो विश्वविद्यालयले 20 वर्षमा पुग्दाखेरि के प्राप्त गर्न सक्छ, थेमेटिक आइडिया भन्छ यसलाई। त्यसमा हामीले तोकेका छौँ। नम्बर 1, यसले यो क्षेत्रका मूलत यो क्षेत्रका व्यक्तिको जीवनस्तर उठाउन, यो क्षेत्रका व्यक्तिलाई प्रविधि र सिपसँग गाँस्नको निम्ति र अहिलेको ग्लोबल कन्टेक्स्टमा उनीहरूलाई लायक बनाउनको निम्ति कस्तो कस्तो किसिमको शिक्षा दिनुपर्छ। नम्बर 2, त्यो शिक्षा दिनको निम्ति साधन स्रोत चाहियो हो।
अब यसको साधन स्रोत कुन कुन स्रोतबाट साधन स्रोत प्राप्त गर्न सकिन्छ। नम्बर 3, यी काम सञ्चालन गर्नको निम्ति भौतिक पूर्वाधार चाहिन्छ। ती भौतिक पूर्वाधार कुन कुन ठाउँमा कसरी गर्न सकिन्छ। नम्बर 4, यसलाई प्राप्त गर्नको निम्ति के कस्ता किसिमका जनशक्ति चाहिन्छन्, ती जनशक्तिको विकास कसरी गर्ने हो। नम्बर 5, यसलाई चाहिनको निम्ति हाम्रो पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री र पठन विधि कस्तो किसिमको पुरा गर्नुपर्नेछ। नम्बर 6, हाम्रा यसका निम्ति हाम्रा इन्टेकहरू के के हुनेछन्। नम्बर 7, हाम्रा ती इन्टेकहरू प्रोडक्सन भइसकेपछि कुन कुन ठाउँमा प्लेस हुनेछन्। यी तपाईँका फ्रेमवर्कका भित्र रहेर हामी यहाँका विद्यार्थी, यहाँका राजनीतिक पार्टी, यहाँका प्राध्यापक, यहाँका कर्मचारी, यहाँका तपाईँको चाहिँ अरू सामाजिक बुद्धिजीवीहरूसँग सबैसँग यो क्षेत्रमा तपाईँको दृष्टिकोण के हो हामी माग्छौँ। म ठोकुवाका साथ भन्छु, यसरी मागेको नेपालमा पहिलो होला यो विश्वविद्यालय जसले आम पिपुलसँग तेरो कार्यक्रम के हो त, तिमी के चाहन्छौ भनेर, तिम्रो आकाङ्क्षा के हो, आकाङ्क्षा भन्ने बित्तिकै आजको 20 वर्षमा तिम्रो बच्चालाई तिमी के देख्न चाहन्छौ भनेर सोध्या हो। र हामी त्यो तयार गर्छौँ। त्यो तयार गरेपछि त्यसलाई खण्डीकरण गर्छौँ। 5 वर्षमा कति गर्ने, 5 वर्षमा कति गर्ने, 5 वर्षमा कति गर्ने। यद्यपि तपाईँले अघिल्ला दुईटा उपकुलपतिज्यूहरूसँग पटक पटक जोड्नुभयो, मेरो आग्रह छ कहिले जोड्नु हुँदैन। यदि जोड्ने हो भने हामीले पञ्चायतकालका प्रधानमन्त्रीसँग बहुदलीयको प्रधानमन्त्री जोड्नु थाल्नु भने तपाईँहरू जस्ता मिडियाकर्मीले गलत म्यासेज दिनुहुन्छ। हामी वस्तुपरक हुनुपर्छ एकदमै। उहाँहरूले पनि गर्नुभएको थियो, म पनि गर्न सकौँला। सवाल हेर्ने हो त्यो हामी के छ भने बिरालो रातो होस् कि कालो होस् कि पालो होस्, बिरालो मुसा मार्ने चाहिन्छ, त्यो किसिमले हेर्नुपर्छ, बिरालोको रङले हेर्नु हुँदैन।
अवश्य भने अवश्य,
त्यसो भएका हुनाले हामी त्यसलाई योजनालाई खण्डीकरण गर्छौँ र भोलिका दिन उपेन्द्र कोइराला हिँडिसकेपछि आउने भिसीले त्यस बेला भन्नेछ उपेन्द्रजीलाई धन्यवाद छ, किनभने आउँदो बाटो उसले देखाइदिएको छ। आज हामी 2013 सालको 12-13 सालको प्रथम पञ्चवर्षीय योजना किन भनिरहेका छौँ? त्यही योजनाबाट सुरुवात भएर हामी हिँडेका छैनौँ। त्यसो कारणले to make a plan means to create an idea. हल्ला गर्नु पर्यो भनेको नराम्रो भाषामा हल्ला गर्ने भन्ने, राम्रो भाषामा विचार लिने भन्ने हो। मैले यसरी बुझेको छु।
एकदमै। अब यहाँले फेरि पनि यो भनिदिनुहोस्, सबैले बुझ्ने गरेर एकदमै स्पष्ट भाषामा, प्राध्यापक डाक्टर उपेन्द्र कोइरालाको पालामा मध्यपश्चिम विश्वविद्यालयले 1, 2, 3, 4 यी कुरामा परिवर्तनको स्पष्ट रूपमा आफूलाई आभास दिलाउन सक्नेछ।
एउटै भनिदिन्छु, आम यहाँका विद्यार्थी, कर्मचारी, प्राध्यापक, तपाईँहरू जस्ता मिडियाकर्मी, राजनीतिक पार्टी, समाजसेवीले परिवर्तनको अनुभूत गर्छन्। यति एउटा परिवर्तन कुन कुन ठाउँमा भनौँ भने 101वटा पर्छ, कहाँ भन्नु अब? They will feel changes are going to appear in the university. तपाईँ अनुशासनमा चेन्ज भेट्नुहुन्छ, तपाईँको पठन पाठनमा चेन्ज भेट्नुहुन्छ, तपाईँ विद्यार्थीको व्यवहारमा चेन्ज भेट्नुहुन्छ, पोलिटिकल साइन्टिस्टकोमा चेन्ज भेट्नुहुन्छ, मूलत सबभन्दा पहिले तपाईँ आफूमा चेन्ज भेट्नुहुन्छ। र आजको 4 वर्षपछि तपाईँले मलाई अझ ठुलो पाठ दिनुभएको छ कि नमचिने पिङको 100 झड्का। तपाईँले 4 वर्षपछि मलाई सोध्नुहुनेछ, प्रोफेसर डाक्टर साहब तपाईँले भनेको सही कुरो रहेछ, पिङको झड्का हान्नको निम्ति लिङ्ग गाड्नु पर्ने हुन्छ, म लिङ्ग गाडिदिन्छु।
अवश्य पनि, अवश्य पनि 4 वर्षपछि मलाई कति पनि अप्ठ्यारो र लाजको अनुभूति हुने छैन कि त्यति बेला मैले तपाईँसँग माफ माग्नु परोस्। उपकुलपति सर, 4 वर्ष अगाडि हजुरसँग अन्तर्वार्ता लिँदा मैले हजुरलाई नमचिनी पिङको 100 झड्का भने त्यो गलत भनेको रहेछु, नबुझेर भनेको रहेछु भनेर तपाईँसँग जवाफ लिन, तपाईँसँग माफी माग्न मलाई कुनै आपत्ति हुने छैन। त्यो म कृपा गर्छु कि त्यो वातावरण यहाँले बनाइदिनुहोस्। अब
तपाईँले मलाई त इन्करेज गरिरहनु भएको छ, मैले नेगेटिभली बोले होइन। तपाईँले मलाई अझै बढी जिम्मेवारी बनाउनको लागि भने हो। म तपाईँलाई अझै पनि भनौँ, म गलत कुनै पनि, ए बाबा तपाईँ, म यसबाट के बुझ्छु भने तपाईँलाई यो विश्वविद्यालयसँग कति माया छ भन्ने अभिव्यक्तिलाई तपाईँले सार्वजनिकरण गर्नुभएको।
एकदमै अब चुनौती के देख्नु भएको छ यहाँले?
चुनौती खतरा छ।
चुनौती के छ भन्नुहुन्छ भने हामीसँग रिसोर्सेसको अभाव छ। सबैभन्दा ठुलो चुनौती त म तपाईँलाई भनौँ, यहाँ अघि तपाईँले आफैले उठाउनुभयो, विद्यार्थीको सङ्ख्या घटिरहेको छ, यहाँका कर्मचारीहरूमा स्थायित्व छैन, जागिर छैन, प्राध्यापक जम्मै अस्थायी छन्, सबै करारमा हिँडेका छन्, विश्वविद्यालय त तदर्थवादमा चलेको छ। सबभन्दा ठुलो चुनौती त उपकुलपति बाहिरबाट मगाउनु परेको छ। यहीँको इनब्रिडिङ छैन। यहीँको तपाईँले अहिले जति कुरो सोधिरहनु भएको छ, यहीँकै यही विश्वविद्यालयको उपकुलपति, यहीँकै रजिस्ट्रार, यहीँकै डिन डाइरेक्टर भएका भएदेखि त कतिपय कुरो फटाइ भए पनि आफ्नै गाउँको मान्छे हो। मलाई कहिलेकाहीँ भित्र मनमा घोच्छ, ए बाबा यसलाई त बाहिरबाट ल्याएर यहाँ हाम्रो भाग खोज्न पो आयो कि भन्ने कतै कतैलाई फिल पनि छ कि भन्ने मलाई लागिरहेको छ। र के बुझ्नु पर्यो भने संसारमा तपाईँलाई म उदाहरण दिन्छु यही मात्र। यो इन्डियामा नालन्दा विश्वविद्यालय भन्ने तपाईँ हामीलाई उच्च शिक्षाको थाहा होला, 700 वर्ष अगाडिको विश्वविद्यालय चलेको थियो, विश्वविद्यालय बन्द हुने अवस्थामा भयो। 1998मा भारतको राष्ट्रपति र प्रधानमन्त्री गएर अमर्त्य सेन भनेको नोबल प्राइज विजेता, 1998को नोबल प्राइज विजेतालाई अनुरोध गरे, अमर्त्य सेनज्यू तपाईँ चाहिँ यसको उपकुलपति बसिदिनु पर्यो। उसले भन्यो म बसेर के हुन्छ? उसले के भन्यो भने राष्ट्रपतिले, तपाईँ को हो तपाईँलाई थाहा छैन, तपाईँ के गर्नुहुन्छ त्यो हामीलाई थाहा छ, मैले वहीँबाट चोरेको यो कुरो, उहाँबाट मैले ठुलो ज्ञान गरेको छु। अनि उहाँलाई उपकुलपति बनाइयो, 2 टर्म उपकुलपति हुनुभयो। यो मैले ज्ञान उहाँले यसरी नै प्रचार गर्नुभयो। अनि त्यो विश्वविद्यालय यति नतमस्तक भएर बढो कल्पना गर्न सक्नुहुन्न। हालसालै मात्र नरेन्द्र मोदीले सिङ्गापुरको तपाईँको चाहिँ प्रोफेसर जर्ज युईलाई, त्यहाँको भूतपूर्व परराष्ट्र मन्त्री प्रोफेसरलाई कृपया गरेर तपाईँ यो नालन्दा विश्वविद्यालयको उपकुलपति बनिदिनुहोस् भन्यो। उपकुलपतिले ती मान्छेले के भन्यो भने मलाई सोच्न दिनुहोस्। अन्ततगत अहिले ऊ त्यहाँका उपकुलपति भएका छन् र अहिले त्यो विश्वविद्यालयको कायापलट छ। मैले भनिरहँदाखेरि उपेन्द्र अमर्त्य सेन र जर्ज you बन्न खोज्यो भनेको होइन, तर यति चाहिँ हो कि एउटा भिजन भएका मान्छेले भिजन प्रचार गर्छ, भिजन छाँट्दछ र यो तिम्रो भिजनलाई तिमीले एडप्ट गर्छौ, म तिम्रो सेवक हुँ, एडप्ट गर्दैनौ, मेरो यहाँ बसिरहनु औचित्य छैन भनेर हिँडिदिन्छ। मैले यति तपाईँको सुर्खेतको माटो छोएर भन्छु, तपाईँको अगाडि म प्रमिस गर्छु जसले सुनिरहनु भएका छन्, मेरो काम एउटा व्यक्तिको काम प्रचार बाहेक अरू केही हुन सक्दैन। तर मलाई यति विश्वास छ, यहाँका राजनीतिक पार्टी, तपाईँहरू जस्तो मिडियाकर्मी, यहाँका विद्यार्थी, यहाँका कर्मचारी, यहाँका सरोकारवाला व्यक्तिहरू जम्मैले यसका साथ दिनेछन्। मलाई त्यसमा आत्मविश्वास छ। जुन नालन्दा विश्वविद्यालयको अवस्था थियो, अहिले तपाईँले बताउनु भने विद्यार्थी घटे भनेर, त्यो नालन्दा विश्वविद्यालयको पछि जुन रिभाइभ भयो, यसलाई त्यही रिभाइभ पार्न सक्छु कि भन्ने मेरो एउटा चाहिँ विश्वास हो।
अब फेरि पनि हामीसँग समय सिद्धिन लागिसक्यो, अत्यन्तै कम समय छ, अत्यन्तै छोटो रूपमा उपकुलपतिको हैसियतले तपाईँले अघि पनि हामीले चर्चा त गऱ्यौँ, तर यो विश्वविद्यालयलाई साँच्चीकै नमुना विश्वविद्यालय बनाउनको लागि, अरू विश्वविद्यालयसँग खरो प्रतिस्पर्धामा उत्रनको लागि चाहेको ककसबाट के के सहयोग आह्वान गर्नुहोस् त्यो
यसलाई त एकदम गम्भीर कुरा उठाउनुभयो। यसलाई चाहिएको सहयोग भनेको सबभन्दा ठुलोको मनोबल हो, मनोबल हो। र यो क्षेत्रका व्यक्तिहरूले मैले अघि अनुरोध गरेँ, मेरो छोराछोरी यहीँ पढाउँछु, प्रतिस्पर्धात्मक शिक्षा यहीँ पाइन्छ भन्ने कुरो भावनाको विकास गर्नु पर्यो। र दोस्रो, यो विश्वविद्यालयले नेपालका मात्र होइनन्, विदेशका विश्वविद्यालयहरूमा पनि त्यसका राम्रा राम्रा पाटोलाई बरो गर्नु पर्यो। हामी म्यानेजमेन्टको शब्दमा, म त म्यानेजमेन्टको प्रोफेसर हो, म्यानेजमेन्टको शब्दमा यसलाई बेन्चमार्किङ भन्छौँ, बेन्चमार्क गर्नु पर्यो। उसका राम्रा राम्रा कुरा यहाँ ल्याएपछि, ए भाइ सानो उदाहरण दिउँ न, यहाँ विद्यार्थी छन्, काठमाडौँबाट 7 दिन आएर तँलाई त्यहाँको प्रोफेसरले यहाँ आएर पढाइदिन्छ भनेपछि त काठमाडौँ जानु परेन नि त, होइन?
पछि लिनु पर्यो।
हरेक विषयमा 7 दिन 10 दिन 12 म त ल्याइदिन्छु, प्रोफेसरहरू ल्याइदिन्छु, उहाँहरूले पढाउनुहुन्छ। अनि विश्वास गेन गर्ने त माध्यम त्यो हो नि, तर टेबल कुर्सीलाई पढाएर त भएन, विद्यार्थी त हुनु पर्यो। र मलाई के लागिरहेको छ भने तपाईँहरू जस्तो मिडियाकर्मीहरूले सहयोगबाट यस विश्वविद्यालयले 4 वर्षको अन्तरालमा कसैले काया पलट गर्छु भन्छ भने त्यो मूर्खले भन्छ। 4 वर्षको अन्तरालमा व्यक्तिको मनस्थितिमा परिवर्तन ल्याउँछ, विद्यार्थीहरूको कल्चर व्यवहारमा परिवर्तन ल्याउँछ। त्यो परिवर्तन गर्ने चाहिँ अभिभारा मैले बोकेको छु। तपाईँहरू जस्तो मिडियाकर्मीको सहयोग अपरिहार्य छ भन्न म अनुरोध गर्न चाहन्छु।
अवश्य पनि यहाँले भन्नुभयो सबैभन्दा ठुलो कुरा विश्वास हो। 4 वर्षभित्रमा यहाँको पालामा मध्यपश्चिम विश्वविद्यालयले आम अभिभावकको, विद्यार्थीको विश्वास जित्न सकोस्। अब यस क्षेत्रका विद्यार्थीलाई अन्त होइन मध्यपश्चिम विश्वविद्यालयमा पढाइ हुने विषयहरूमा यही विश्वविद्यालयमै पढाउनु उपयुक्त हुनेछ भन्ने विश्वास सबैमा स्थापित गर्न सकोस्। यहाँले जुन कुरा यहाँ भन्नुभएको छ, अत्यन्तै महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ, ती कुराहरू अवश्य पनि व्यवहारमा उत्रिउन्। यसका लागि हामी सबैले आफआफ्नो क्षेत्रबाट सहयोग गरौँ। एकजना उपकुलपतिले वा एकजना व्यक्तिले चाहेर मात्र विश्वविद्यालय राम्रो बन्न सक्दैन। त्यसमा सबैले, सरकारवाला सबैले, यस क्षेत्रका सुर्खेतका, मध्यपश्चिमका, सुदूरपश्चिम क्षेत्रका बासिन्दाले यस विद्यालयलाई हाम्रो विश्वविद्यालय हो र यसलाई राम्रो विश्वविद्यालय गराउनुपर्छ भन्ने प्रण गरौँ र इमान्दारीपूर्वक बल व्यक्तिगत, दलीय, वर्गीय, समूहगत स्वार्थ छोडेर संस्थाको हितको लागि काम गरौँ। तब मात्र हामीले यही क्षेत्रमा दक्ष, हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्न सक्छौँ भन्ने आजको हाम्रो कार्यक्रमको निचोड निष्कर्ष रहेको छ। समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you very much.
हस् त, आजको संवादको निर्धारित समय सकिएको छ। आज हामीले मध्यपश्चिम विश्वविद्यालयको हालै सम्पन्न चौथो सिनेटले गरेका निर्णय र भावी योजना लगायतका विषयमा नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर उपेन्द्र कोइरालासँग कुराकानी गऱ्यौँ। आगामी हप्ता नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने बाचा गर्दै र आजको कार्यक्रमका अतिथि उपकुलपति डाक्टर उपेन्द्र कोइरालाप्रति आभार व्यक्त गर्दै म केशव ढकाल पनि अहिले छुट्टिन्छु। हस् त, नमस्ते, शुभ दिन।